सङ्घमा काम गरेर आफ्ना भयासी कारणबाट राजीनामा दिएर बाहिरिनुभएका पूर्व कर्मचारीहरूलाई सम्मानको कार्यक्रम छ। यस प्रशंसा पत्र श्री प्रेमकला रिजाल, भरतपुर महानगरपालिका 2 चितवन। यस चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घ भरतपुर 10 चितवनमा मिति 63/2/16 देखि 64/4/32 सम्म व्यवस्थापक पदमा रही इमान्दार, लगनशील र निष्ठापूर्वक कार्य सम्पादन गरी कुशलतापूर्वक निर्वाह गर्नुभएको भूमिकाको उच्च मूल्याङ्कनका साथ रजत वर्ष 2078 को सुअवसरमा ससम्मान यो प्रशंसा पत्र प्रदान गरिएको छ। रामराज पौडेल सचिव, चितवन जिल्ला बचत सङ्घ, विश्वनाथ दरबारी प्रमुख अतिथि सह अध्यक्ष राष्ट्रिय सहकारी विकास बोर्ड, हरिश्चन्द्र सुवेदी अध्यक्ष चितवन जिल्ला बचत सङ्घ। हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूबाट यो प्रमाणपत्र कर्मचारीलाई र सम्मान व्यक्त गरिदिन म अनुरोध गर्दछु। दीपक बराल, रूपा बराल, दिदी अब सम्मानकै कार्यक्रम छ। सङ्घमा उत्कृष्ट कारोबार गर्ने साकोसहरू हामीले चार विधामा चाहिँ छनौट गरेका थियौँ, साधारण सभामा घोषणा गरेका थियौँ। अहिले पुरस्कार ऐच्छिक बचतमा सबभन्दा बढी अङ्क जम्मा गर्ने हाम्रो चितवन साकोस भरतपुर 11, नियमित सबैभन्दा बढी नियमित बचत गर्ने एभरेस्ट साकोस भरतपुर 3, एभरेस्ट साकोस भरतपुर 3, एभरेस्ट साकोस असल ऋणको कारोबारमा र व्यवस्थापक अनिता नेउपाने। अध्यक्ष श्री रामशरण घिमिरेज्यूलाई मन्तव्यको लागि म आमन्त्रण गर्दछु।
मैले बोल्न पर्ने कुरा प्रोस्कोनको कोषाध्यक्ष तापबहादुर श्रेष्ठ र हाम्रो सहकारी महाशाखाका कानुन अधिकृत प्रकाश चौलागाईले गरेको कुरामा मेरो 100% समर्थन गर्दै म एकदम सट्याउन चाहन्छु। यसमा एउटा मात्रै म एउटा कुरा थप्न चाहन्छु। बागमती प्रदेशमा धेरै सम्भावना पनि छ, अहिले कुरा आइसकेको छ, धेरै चुनौती पनि छ र सहकारीमा सदस्य सङ्ख्याको आधारमा सहकारीभित्रको मेम्बरको आधारमा करिब 40% सदस्य सहकारी सङ्घ संस्थाहरूको आधारमा पनि करिब 40% र कारोबारको आधारमा 50% कारोबार हुने बागमती प्रदेशमा राम्रा काम पनि धेरै भएका छन्, केही विकृतिहरू पनि छन्। म चाहिँ राम्रा कुरा भन्दा पनि जहिले पनि यो विकृतिलाई कसरी न्यूनीकरण गर्ने, हाम्रो प्रकाशजीको कुरा त्यही जोड्छ, म पनि त्यही पक्षको मान्छे हो। विकृतिलाई न्यूनीकरण गर्नमा हाम्रो योगदान हुनु पर्यो। त्यसको लागि यो जननी सहकारीको जननी जिल्लाले भूमिका खेल्नु पर्यो, गरिरहेको पनि छ। त्यही कारणले गर्दा यसको नेतृत्व हेर्नुहोस्, आज हामीले केही समय अगाडि ललितपुरमा चाहिँ यसै रजत वर्ष मनाएका थियौँ हामीले, तर हामी राजधानीमा छौँ, त्यहाँ हामीले प्रधानमन्त्री ल्याएर गयौँ, मन्त्रीहरू ल्याएर गयौँ, तर त्यो अवस्था त यहाँ छैन नि। आज एउटा एकदम सौभाग्य हो, एउटा गौरव हो, हामीले पनि गौरव गर्छौँ।
सहकारी मुभमेन्टले नै गौरव गर्ने एउटा हामीले सहअध्यक्ष पाएका छौँ। सहकारीमा लामो समय लागेको, कपाल फुलाएको र केही गर्छु भनेर आउनुभएको हाम्रो सहअध्यक्ष पाएको छौँ र उहाँको प्रमुख अतिथितामा यो कार्यक्रम भइरहेको छ। त्यो मात्रै होइन, यो चितवनले नेतृत्वमा धेरै ठुलो भूमिका खेलिरहेको छ। यसको उपाध्यक्ष, नेसनको उपाध्यक्ष शान्ति अधिकारीजीको हुनुहुन्छ। यहाँ बैङ्कको सञ्चालकहरू पनि हुनुहुन्छ, नेसनको सञ्चालक हुनुहुन्छ। बागमती प्रदेशको पनि कोषाध्यक्षको जिम्मेदारी पाएको छ टिकाराम भट्टराई, जिल्ला सङ्घको पूर्व अध्यक्ष पनि हो। त्यसकारण यी सबै भूमिकाले गर्दाखेरि चितवनले राम्रो रोल गरिरहेको छ, राम्रो काम गरेको छ। हामी यसको लागि सेल्युट गर्न चाहन्छौँ। बागमती प्रदेशले नै यहाँको भूमिका राम्रो राम्रो छ भन्ने कुरा हेरिरहेको छ र बागमती प्रदेशको संस्थापक सङ्घ पनि हो यो सङ्घ। त्यसकारण यसको रोल चाहिँ अझ महत्त्वपूर्ण छ। नेपालमा जति कुरा गरे पनि बचत तथा ऋणको कारोबारै भट्टाएको छ र यसभित्रै हो अलिकति विकृति भएको पनि। त्यसकारण यसलाई सञ्चालन गर्न जाने कुरामा हामी सबै लाग्नुपर्ने छ र यसको बागमतीको एकदम अथक प्रयास स्वरूप हामी सबै आएर यहाँको सरकार, बागमतीको सरकार, विकास बोर्ड, विकास बोर्डको प्रधान सचिव म पनि हो र यहाँको मुभमेन्ट मिलेर हामीले अस्ति एउटा कार्यक्रम गऱ्यौँ विकास बोर्डको आयोजनामा। त्यसमा 7 बुँदे प्रतिबद्धता हामीले घोषणा गरेका छौँ, जसले अहिले यहाँ उठाएका कुरा सहकारीको प्रवर्धनको साथसाथै विकृतिलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरा त्यसमा हामीले प्रतिबद्धता जनाएको छ। त्यो म्यापबाट हामी अगाडि बढ्यौँ भने, त्यसमा त्यो पहिचानमा हामी बढ्यौँ भने बागमती राम्रो गर्न सकिन्छ भन्ने हामीलाई विश्वास छ र त्यसमा हामी लागिरहेको कुरा यहाँलाई म जानकारी गराउँदै यो सङ्घको स्थापना कालदेखि यो 25 वर्षसम्म यसको योगदान गर्ने संस्थापकदेखि आजसम्म यसको नेतृत्व गर्ने सञ्चालक, लेखा समिति र विभिन्न कर्मचारी भएर यसको लागि योगदान गर्ने सम्पूर्णलाई यो ठाउँमा ल्याउने सबैलाई म यो अवसरमा स्मरण गर्दै उहाँको योगदानको लागि कदर गर्दै धन्यवाद दिँदै बधाई दिँदै यो सङ्घले अझ उत्तरोत्तर प्रगति गरोस् र त्यो हरेक क्रियाकलापमा हामी पनि एउटा छाता सङ्घको हिसाबले तपाईँहरूसँग सँगै हुनेछौँ भन्ने प्रतिबद्धता समेत गर्दै हामीलाई पनि बोलाएर तपाईँहरूसँग फेरि चिन्जान गरी एकाकार गर्ने अवसर दिनुभएकोमा आयोजकप्रति धन्यवाद, आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
लागि नेप्सुन लेखा सुपरिवर्तन समितिका संयोजक, चितवन जिल्ला बचत सङ्घका पूर्व अध्यक्ष एवं सल्लाहकार आदरणीय श्री नवराज सापकोटाजी।
नेप्सनको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ। मैले नेप्सनको कुरा केही पनि गर्दैन। म अहिले नेप्सनको लेखा संयोजक भन्दा पनि म आजको दिन चाहिँ यो सङ्घको संस्थापक सचिवको रूपमा आफूलाई यहाँ उभ्याइरहेको छु। केही कुराहरू केन्द्रजीले राखिसक्नु भएको छ। 2046 सालको परिवर्तन अगाडि सहकारीको जननी जिल्लाको रूपमा चिनिएको चितवन जिल्ला, जहाँ 2013 साल चैत्र 20 गते सहकारीको जन्म भयो, त्यो पनि बचत ऋण सहकारीकै रूपमा जन्म भएको थियो। तर पनि पञ्चायतकालभरि सहकारी अभियान चाहिँ सरकारी निकाय जस्तो रूपमा रह्यो र यसलाई जनताको अभियानको रूपमा यसलाई आत्मसात गर्न सकिएन। र 2046 सालको परिवर्तन पश्चात सहकारी ऐन 2048 आयो। सहकारी ऐन 2048 आइसकेपछि सहकारी अभियानलाई जनताको अभियान बनाउनुपर्छ भनेर हामी धेरै लाग्यौँ। हामीले ठाउँ ठाउँमा प्रशिक्षण पनि गऱ्यौँ। अब सहकारी संस्था दर्ता गर्नुपर्छ भनेर हामीले धेरै समुदायहरूलाई परिचालित गर्न खोज्यौँ। केही दुग्ध सहकारी संस्थाहरू दर्ता पनि भए, केही अन्य प्रकृतिका संस्थाहरू दर्ता पनि भए, तर बचत ऋण सहकारी संस्था दर्ता गर्दाखेरि यहाँ जम्मा आएको पैसा सरकारले लैजान्छ भन्ने मानसिकता थियो। यो संस्था हामीले जम्मा गऱ्यौँ भने हामीले जम्मा भएको पैसालाई सरकारले लान्छ, किन जम्मा गर्ने भन्ने हिसाबले बचत ऋण सहकारी संस्थामा आबद्ध हुन खोज्दैनथे। अहिले जस्तो सबै प्रकृतिका सहकारी संस्थाहरूले यसरी बचत ऋणको कारोबार मात्रै गरेर सुख पाइने अथवा यो सबै पैसा हाम्रो हुने भन्ने त्यति बेलाको मानसिकता थिए। त्यति बेला बरु अरू उत्पादनका सहकारीहरू सदस्य बन्न सजिलो थियो, तर बचत ऋणका सहकारीहरू सदस्य बन्न गाह्रो थियो। त्यही हिसाबले पनि हामीले जे जति रूपमा चितवन जिल्लामा थिए ती संस्थाहरू, तिनलाई एकाकार गर्ने प्रयास गऱ्यौँ। मैले यहाँ तिल प्रसाद धमलालाई सम्झिनुपर्छ। सर्वप्रथम पहिला सहकारी सङ्घ बनाउनको लागि प्रयास गर्नुपर्छ भनेर उहाँ हामीलाई भेट्न आउने मध्येको एकजना। उहाँ आइसकेपछि हामीलाई पनि लाग्यो, देवेन्द्रजी र म हामी एउटै कार्यालयमा त्यति बेला तत्कालीन जिल्ला सहकारी कार्यालयमै जागिरीको रूपमा थियौँ र अभियान पनि सँगसँगै चलाउँथ्यौँ। हामीले महसुस गऱ्यौँ यो साँच्चीकै यो अहिलेको अवसर, अहिले दिएको अवसरलाई प्रयोग गर्नुपर्छ भनेर हामीले चाहिँ फेरि भेला बनाउने लगायतका कामहरू गऱ्यौँ। त्यो गरिसकेपछि विभिन्न पटक पटकका भेला र विभिन्न निर्णयहरूले जो कि यो आज प्रकाशित रजत स्मारिकामा पनि ती सबै कुराहरू उल्लेख छन्, यो सङ्घको जन्म हुन पुग्यो। सोमरा दाई यही मञ्चमा हुनुहुन्छ, धनप्रसाद दाई पनि यही मञ्चमा हुनुहुन्छ। उहाँहरूले यो सङ्घलाई आफ्नो कार्यकालमा अगाडि बढाउनुभयो, निरन्तर रूपमा अगाडि बढाउनुभयो। सायद अबको 50औँ वर्षकालमा हामीले त आश गरेकै छौँ है धनप्रसाद दाई, सोमरा दाईलाई पनि भन्छु अझै पनि, किनभने अहिले 60 टेकिएको छ, अब 25 हुँदा पनि 50 हुँदो रहेछ। त्यसैले गोल्डन जुब्ली पनि यसरी नै तपाईँहरूको साथमा उपस्थित हुन पाइन्छ कि भन्ने अझ आश हामीलाई छ। मैले त्यो आशा र भविष्यमा हाम्रा भाइहरू, दुईटा भाइहरू पनि हामीसँगै हुनुहुँदैछ भन्ने पनि अपेक्षा मैले राखेको छु। त्यसैले यो अभियानलाई अगाडि बढाउने क्रममा उहाँहरूले जसरी यो सङ्घलाई निरन्तर रूपमा उहाँहरूले आफ्ना कार्यकालमा अगाडि बढाउनु भयो, ल्याउनु भयो, यसलाई संरक्षण गरेर राख्नुभयो। त्यसपछि हामी आइसकेपछि हामीले भन्यौँ अब जिल्ला सहकारी सङ्घ, यो जिल्ला बचत तथा ऋण सहकारी सङ्घलाई कसरी सदस्यमुखी बनाउन सकिन्छ, हामीले यसलाई गुणस्तरीय संस्थाको अभियानमा हाम्रा संस्थाहरूलाई कसरी बोलाउन सकिन्छ, स्तरीकरण कार्यक्रममा कसरी सहभागी गराउन सकिन्छ भन्ने उद्देश्यले हामीले चितवन जिल्लाले नै पहिलो पटक नेप्सेको केन्द्रीय बैठकमा नै यहाँ राख्यौँ र त्यही नेप्सेको केन्द्रीय बैठक एउटा कोसे ढुङ्गा साबित हुन गयो स्तरीकरण कार्यक्रमको लागि, जसको प्रदर्शन कार्यक्रम सञ्चालन गर्नको लागि यही चितवन जिल्लालाई आधार क्षेत्र बनाएर सुरुवात गर्ने अवसर दिलायो। र हामीले त्यति बेला हामी यो गुणस्तरीय संस्थाको कार्यक्रममा, स्तरीकरण कार्यक्रममा हाम्रा चितवनका संस्थाहरूलाई सहभागी गरेर नारायणी क्लस्टरको नाममा हामीले सुरुवात गरेको अभियान अहिले नेपालभरि फैलिएको छ। हाम्रा संस्थाहरू चितवन जिल्लामा धेरै संस्थाहरूले ब्रान्डेड पनि हुनुभएको छ। अहिले पनि त्यो कार्यक्रममा, त्यो लगायत क्लब्सका कार्यक्रममा, एक्सेसका कार्यक्रममा, त्योभन्दा माथिको कार्यक्रममा पनि सहभागी हुनुभएको छ। म एउटा संस्थाको सचिवको नाताले, यसको जन्मदाता भएको नाताले पनि गर्व गर्न चाहन्छु। यहाँहरूले हामीलाई गर्व गर्ने बाटो दिनुभएको छ, त्यसको लागि यहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। अहिले चितवनमा अब यो सङ्घलाई अहिले चितवन जिल्लाभरिका सहकारी अभियानलाई हामीलाई ठुलो चुनौती पनि छ। त्यति मात्र चुनौती सँगसँगै यसले अवसर पनि छ, किनभने यसले धेरै अवसरहरू पनि पाएको छ। अब ती चुनौतीहरूलाई अवसरमा बनाउँदै हामीले हाम्रा सदस्यहरूको जीवन स्तर कसरी परिवर्तन गर्न सक्छौँ, हामीले हाम्रा सदस्यहरूलाई उत्पादनमा कसरी जोड्न सक्छौँ, सदस्यले उत्पादन गरेको चिजलाई हामीले भ्यालु चेनको आधारमा हामीले उनीहरूलाई कति बढीभन्दा बढी आय आर्जन गर्ने, हामीले स्वाधीन अर्थतन्त्र निर्माणको लागि आजलाई प्रतिस्थापन गर्नको लागि कसरी जोड्न सक्छौँ भन्ने कुरा हाम्रो सङ्घले आफ्ना कार्यक्रम र योजनाहरूमा पार्न जरुरी छ। त्यसै आधारमा आगामी दिनमा त्यस्ता कार्यक्रमहरू अगाडि बढाउने यो सङ्घ सफलता मिलोस्। यही शुभकामना राख्दै फेरि एकपटक यो सङ्घको रजत महोत्सवको अवसरमा आफू पनि उपस्थित भएर आफैले स्थापना गरेको सङ्घ हामीले आजसम्म यहाँसम्म अगाडि बढाएको सङ्घमा भोलिका दिनमा पनि हातमा हात साथमा साथ अगाडि बढाउँदै यहाँहरूसँग सबै प्रतिबद्धता रहँदै यो सङ्घको सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहाँ गरेँ। धन्यवाद। जय सहकारी।
संस्थापक सदस्यको हिसाबले, संस्थापक संस्थाको हिसाबले जति बेला यो सङ्घ स्थापना गर्ने जमर्को गरियो, हामी पनि सहकारी सिक्दै थियौँ। 52 सालमा प्रभात महिला स्थापना गर्ने प्रेरणा साथ स्थापना गरिसकेपछि 53 सालमा जिल्ला सङ्घ स्थापना गर्ने अभियानमा एउटा इँटा राख्ने काम अथवा एउटा सहयोग गर्ने अवसर त्यति बेला मैले पनि प्राप्त गरेको थिएँ। र सुरुका दिनहरू धेरै नै उतार चढावका साथ हामीले बिताउनु परेको थियो। संस्थाको सङ्घको कुनै ठाई ठेगाना थिएन। हामी संस्था संस्थामा घुम्ती बैठक सञ्चालन गर्ने गर्थ्यौँ। एउटा ट्याङ्का थियो कुनै संस्थाले दिएको, त्यो ट्याङ्कामा हाम्रा कागजात लिएर संस्था संस्था हामी घुम्ने गर्थ्यौँ, संस्था संस्थामा बैठक बस्ने गर्थ्यौँ। र संस्थापक अध्यक्ष यहाँ हुनुहुन्छ सोमराज राई। त्यसै गरी त्यसपछि धनप्रसादजी हुनुभयो। धनप्रसादजीको समयमा जिल्ला सङ्घले अझै केही फड्को मार्ने प्रयास पनि गर्यो र नेप्सुनबाट तत्कालीन अवस्थामा नमुना जिल्ला सङ्घको रूपमा स्थापित गर्नको लागि उहाँले पहल गर्नुभयो र नमुना जिल्ला सङ्घ पनि भयो। र नेप्सुनले केही सहयोगहरू त्यतिखेर चाहिँ उपलब्ध गराएको थियो। स्टेसनरीदेखि लिएर फ्याक्स मेसिनदेखि लिएर हाम्रा त्यति बेलाका सञ्चालक सचिवज्यूहरू पनि यहाँ हुनुहुन्छ। वास्तवमा जिल्ला सङ्घ धेरै दुःखले यहाँसम्म आइपुगेको हो, त्यसकारणले अत्यन्त धेरै माया पनि लाग्छ। स्थापना गर्ने मान्छेलाई मात्र किन माया लाग्दो भन्ने जस्तो लाग्छ कहिलेकाहीँ, होइन? त्यस्तो चाहिँ होइन, सबैलाई लाग्छ। तर पनि त्यति बेला अलि धेरै दुःख गरेको कारणले गर्दाखेरि अलि दुःख, अलि धेरै माया लागेको जस्तो आफूलाई अनुभूति हुन्छ। र त्यसै अनुसारले सङ्घ बिस्तारै प्रगति गर्दै गइरहेको छ र सङ्घले अहिले अब पछाडि फर्केर हेर्नु परेको छैन, सङ्घ अग्रगतिमा गइरहेको छ, विविध कार्यक्रमहरूमा सहभागी भइरहेको छ। नेप्सुनले सुरुदेखि अहिलेसम्म कहिले पनि सङ्घलाई साथ छोडेको छैन। अघि नमाजले भनिसक्नु भएको छ, स्तरीकरणको कार्यक्रम, प्रोबेसन कार्यक्रम चितवन जिल्लाबाटै सुरुवात भएको हो र चितवन सहकारीको जननी भए तापनि त्यति बेलासम्म चितवनका सहकारीहरू अध्ययन अवलोकन गर्न आउने खासै संस्थाहरूको लौको लाग्दैन थियो। हामीहरू पूर्वतिर जान्थ्यौँ, गोरखातिर जान्थ्यौँ, काभ्रेतिर जान्थ्यौँ हेर्नको लागि, पाली गैँडाकोतिर जान्थ्यौँ, तर चितवनका संस्थाहरू कुन छ त भन्दाखेरि त्यतिखेरसम्म हामीले खासै संस्थाहरू देखाउन सकेका थिएनौँ। र बिस्तारै यो स्तरीकरणको कार्यक्रम सञ्चालन भइसकेपछि भने संस्थाहरूले धेरै ठुलो फड्को मारिरहेका छन् र अहिले पछिल्लो समयमा एकीकरणको गतिविधिमा पनि नेपालको एउटा उत्कृष्ट जिल्लाको रूपमा चितवन जिल्ला रहेको छ। तर हामी सामुमा नै धेरै यस्ता संस्थाहरू छन् जसले 6-7वटा भन्दा बढी संस्थाहरू एकीकरण गरेर आफूलाई अब्बल रूपमा अगाडि स्थापित गरिसक्नु भएको छ। र हिजोका दिनसम्म हामी 10,000 सदस्य भएको संस्था कहिले पुग्ला भनेर हामीले कुरिरहेका थियौँ, अहिले त्यो स्थिति छैन। बिस्तारै संस्थाहरू सुशासनमा पनि सञ्चालन भएका छन् र आफूलाई एउटा अग्रपन्क्तिमा उभ्याउनको लागि सफल पनि भएका छन्। हामीले पछिल्लो समय रजत वर्षकै अवसर पारेर अस्ति भर्खर मात्र केही दिन अघि मात्र चितवन जिल्लामा रहेका 100 जनाभन्दा बढी व्यवस्थापकहरूको पहिलो कन्भेन्सन अथवा चाहिँ सम्मेलन सम्पन्न गर्यौँ, जुन नेप्सुनको पूर्ण सहयोगमा रहेको थियो। र त्यो कार्यक्रमले पनि केही डिक्लेरेसनहरू चाहिँ गरेका छन्। विशेष गरेर संस्थाको आन्तरिक सुशासन, बाह्य सुशासनलाई सबलीकरण गर्ने सन्दर्भमा त्यो सम्मेलनले पनि एउटा दिशा निर्देश गरेको छ भन्ने मलाई लाग्छ। तपाईँहरू यहाँ धेरै कर्मचारी साथीहरू पनि हुनुहुन्छ, कतिपय साथीहरू त्यो कार्यक्रममा छुट्नु पनि भएको होला। तथापि हामीले विशेष गरेर स्तरीकरणमा गएका संस्थाहरूलाई अलिक बढी फोकस गरेर यो कार्यक्रम चाहिँ सम्पन्न गरेका थियौँ। आगामी दिनमा तपाईँहरूको माग भयो भने फेरि पनि हामी यस्ता कार्यक्रमहरू सञ्चालन गर्नेछौँ र त्यो समयमा हामीले अलि अब टेक्नोलोजीमा अब संस्थालाई अगाडि बढाउनुपर्छ। डिजिटलाइजेसनको यो जमाना हो र हामी त्योबाट अछुतो सर्भिसहरू आफ्ना सदस्यलाई दिनुपर्छ भन्ने हिसाबले अलि अब प्रविधिमय कार्यक्रमहरू सञ्चालन गर्ने सोचमा पनि हामी रहिरहेका छौँ र जिल्ला सङ्घसँगको साझेदारी कार्यक्रम पनि हामीले निरन्तर रूपमा सञ्चालन गरिरहेका छौँ। जिल्ला बचत सङ्घको साझेदारी कार्यक्रम नेप्सुनको र त्यस अन्तर्गत पनि अहिले सबै खालका आधारभूत तालिमहरू जिल्ला बचत सङ्घले सञ्चालन गर्दैछन् भनेदेखि स्तरीकरणको यो गुणस्तर सुनिश्चितताका कार्यक्रम मध्येमा कप्स कार्यक्रम अथवा चाहिँ जोखिममा आधारित साकोस सुपरभिजन कार्यक्रम जिल्ला बचत सङ्घले सञ्चालन गरिरहेको छ र यी कार्यक्रमहरूमा यदि आबद्ध हुनुभएको छैन भने पनि यहाँलाई त्यसमा आबद्ध हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला बचत सङ्घमा आबद्ध हुनुभएको तर नेप्सुनमा आबद्ध नहुनुभएका सदस्य संस्थाहरूको लागि पनि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आबद्धताको लागि अघि हाम्रो प्रकाश सरले धेरै कुराहरू अघि राखेर गइसक्नु भएको छ। वास्तवमा बागमती प्रदेशले आफ्नो क्षमता विकास मात्रै नभएर, सदस्य संस्थाहरूको क्षमता विकास मात्रै नभएर संस्थाहरूको सबलीकरण गर्ने र सुशासनमा लैजानको लागि विविध कार्यक्रम सहितको विकास बोर्डको 7 बुँदे घोषणापत्र सहित चाहिँ भर्खरै मात्र एउटा कार्यक्रम सम्पन्न पनि गरिसकेको छ। त्यसकारण अब आगामी दिनमा थुप्रै गतिविधिहरू अब सञ्चालनमा आउनेछन् भन्ने आशा र विश्वास पनि राख्न चाहन्छु। अब अहिले देखिएका थुप्रै समस्याहरू छन्, सहकारी क्षेत्रमा देखिएका समस्याहरू, ती समस्याहरूसँग हामी जुझ्दै अगाडि बढ्नुपर्नेछ। आज एकदमै एउटा रजत वर्षको समारोह एउटा चाहिँ रमाइलो अथवा भनौँ यसलाई हर्ष उल्लासका साथ मनाउने कार्यक्रम पनि भएको हुनाले, यो समापन कार्यक्रम पनि भएको हुनाले म आज यहाँ सम्मानित हुनुहुने श्रद्धेय हाम्रा चाहिँ प्रदेश बचत सङ्घका सञ्चालक, यस सङ्घका संस्थापक उपाध्यक्ष तेन्द्र बहादुर खड्काजीलाई म हार्दिक बधाई दिन चाहन्छु। त्यसै गरेर अहिलेसम्म जति साथीहरू यहाँ सम्मानित हुनुभएको छ, विविध कार्यक्रमहरू गरेर यो रजत वर्षलाई फरक किसिमले मनाउने जमर्को जिल्ला सङ्घले गरेको छ, पालिका स्तरका कार्यक्रमहरू सञ्चालन गरेको छ, रक्तदानदेखि लिएर थुप्रै कार्यक्रममा सहभागिता देखाएको छ। त्यसका लागि म जिल्ला बचत सङ्घ परिवारलाई हार्दिक हार्दिक धन्यवाद दिँदै, हामीमा थोरै यो धैर्यता चाहिँ अलि नभएको जस्तो पनि देखिन्छ। हुन त अब शनिबारको कार्यक्रम धेरै ठाउँमा कार्यक्रमहरू होला, तर कुर्सीहरू धेरै खाली पनि देखिन्छन् र साथीहरू यही अवस्था हाम्रा पनि संस्थामा आफ्ना आफ्नो साकोसमा यही अवस्था भयो भने तपाईँ भएकोमा म जिल्ला सङ्घ परिवारप्रति हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। जय सहकारी।
सहकारी सङ्घ चिस्कुन भरतपुर 10 चितवन संस्था सम्मान पत्र श्री हाम्रो चितवन साकोस भरतपुर महानगरपालिका 11 चितवन। यस चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घको संस्थापक संस्था सदस्यको रूपमा रहनुका साथै सङ्घको नेतृत्व समेत गरी साकोस अभियानको सुदृढीकरण र सञ्चालीकरणमा यस संस्थाले निर्वाह गरेको महत्त्वपूर्ण भूमिकाको उच्च मूल्याङ्कन गरी सङ्घको रजत महोत्सव 2078 को सुअवसरमा साबिक दीपज्योति हाल हाम्रो चितवन साकोस, भरतपुर 11 चितवनलाई ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। रामराज पौडेल सचिव, मित्रराज दवारी प्रमुख अतिथि, सहअध्यक्ष राष्ट्रिय सहकारी विकास बोर्ड, हरिचन्द्र सुवेदी अध्यक्ष। ल भरतपुर जनसेवा साकोस, साबिक जनसेवा साकोस, भरतपुर जनसेवा साकोस, साकोस, प्रभात दिदीबहिनी साकोस, तत्कालीन प्रभात महिला साकोस, प्रभात दिदीबहिनी साकोस, तत्कालीन प्रभात महिला साकोस।
प्रभातबाट
प्रभात दिदी बहिनी।
हिमाली
ल हेरौँ यता, हेरौँ हेरौँ।
सूर्योदय साकोस।
ए बहिनीहरू यसो हटाउन है, फोटो खिच्दैछौँ। जय नेपाल। हेलो, यता हेरौँ न हजुर, यता हेरौँ ल।
अब म स्थापनाकालीन सदस्यज्यूहरूको सम्मानको कार्यक्रम छ। अब संस्थापक हाम्रो स्थापनाकालीन सदस्य संस्थापक सदस्यज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम छ र म एउटा भाषा पढेर सुनाउँछु। यहाँ सङ्घको स्थापना गरी जिल्लाको सहकारी अभियानको विस्तार, विकास र उन्नयनमा 2053 11/1 देखि 2059 12/22 सम्म सार्विक चितवन साकोसबाट प्रतिनिधित्व गरी अध्यक्ष पदमा रही निर्वाह गर्नुभएको नेतृत्वदायी भूमिकाको उच्च मूल्याङ्कन गरी सङ्घको रजत महोत्सव समारोह 2078 को सु अवसरमा ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। रामराज पौडेल सचिव, मित्रराज देवाली प्रमुख अतिथि, सह अध्यक्ष राष्ट्रिय सहकारी विकास बोर्ड, हरिचन्द्र सुवेदी अध्यक्ष। प्रमाणपत्र र चौसङ्घबाट अतिथिज्यूहरूबाट सम्मान दिनुहुन र संस्थापक सदस्यज्यूहरू सम्मान ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। मिना खरेल।
दिदीको मोबाइलबाट खिच्दै मैले जानु सिधै।
ल शान्ति अधिकारी पर्वत महिला, तत्कालीन पर्वत महिला साकोस शान्ति अधिकारी।
दिदीको पिटाइ खाना गइस्, दिदीको पिटाइ खाना गइस्।
रामचन्द्र कट्टेल चन्द्र सूर्य साकोस रामचन्द्र कट्टेल। रवि कुमार प्रधान बिहालो साकोस रवि कुमार प्रधान बिहालो साकोस। रामचन्द्र कटेल। बिहालो साकोस रवि कुमार प्रधान।
अध्यक्ष सम्मानमा मको भाषा मात्रै पढ्छु म। श्री धनप्रसाद श्रेष्ठज्यू, इन्द्राग्राम पुनर्मिलन साकोस, भरतपुर महानगरपालिका 6 चितवन। यहाँले यस सङ्घमा उपाध्यक्ष, लेखा सुपरिवेक्षण समितिको संयोजक, अध्यक्ष पदमा रही 59/12/22 देखि 2068 7/15 सम्म सहभागी अभियानको विस्तार, विकास र उन्नयनमा नेतृत्वदायी भूमिका निर्वाह गरी पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गरी सङ्घको रजत महोत्सव समारोह 2078 को शुभ अवसरमा ससम्मानीय सम्मान पत्र प्रदान गरिएको छ। धनप्रसाद श्रेष्ठ, पूर्व अध्यक्ष। मालबहादुर श्रेष्ठ, रमा अधिकारी, लेखा सदस्य। भानुभक्त सापकोटा, लेखा सदस्य। भानुभक्त सापकोटा, भानुभक्त सापकोटा, समुदाय साकोस उपाध्यक्षज्यू भानु सर आउनु होइन। भरत प्रसाद दबाडी, लेखा संयोजक। भरत वर्तमान उपाध्यक्ष विद्या कोइराला हो, सचिव समूहको सम्मान हो। कोही आउनु परिवारजनलाई हामीले बोलाएका थियौँ। अध्यक्षज्यू अगाडि आइदिनु हुन म अनुरोध गर्छु। उपाध्यक्ष शोभा घिमिरे नेपालज्यू, पञ्चज्योति महिला साको सञ्चालक सदस्य, पूर्व सञ्चालक। शोभा घिमिरे आउनु भयो, शोभा घिमिरे आउनुभयो। शोभा घिमिरे अरुणा राउत, अमृत महिला साको भरतपुर 25 सञ्चालक सदस्य। उहाँ आउनुभएको छ है। सञ्चालक सदस्य एकराज ओली, पूर्व सञ्चालक सदस्य। वेद प्रसाद बजगाईज्यू, सचिव। हरिप्रसाद पोखरेल, लेखा सदस्य, आदर्श समाज साकोस, आदर्श समाज। पूर्वभद्र पनेरू ऐताकुली मध्यवर्ती साकोस, लेखा पूर्व लेखा सदस्य, पूर्व लेखा सदस्य। पूर्वभद्र पनेरू, यो पूर्वभद्र पनेरू सर आउनु। लेखा सदस्य हरिप्रसाद पोखरेल, पूर्व कोषाध्यक्ष आत्माराम श्रेष्ठ, आत्माराम श्रेष्ठ। पूर्व सञ्चालक सदस्य ज्ञानु लौलारी, ज्ञानु लौलारी उहाँ आउनुभयो। ज्ञानु लौलारी आउनुहुँदैछ होला हाम्रो, ज्ञानु लौलारी आउनुभयो। जानकी थापा लेखा सदस्य, महिला विकास साकोष जानकी थापा। आउनुभयो? जानकी थापा। शालिग्राम घिमिरे सिद्धिविनायक पूर्व सञ्चालक सदस्य शालिग्राम घिमिरे। पूर्णमाया अर्याल हिमाली ग्रामीण महिला साकोष सञ्चालक सदस्य पूर्णमाया अर्याल। ध्रुवराज मिश्र देव आदर्श ध्रुवराज मिश्र।
अहिले सर यसो भिडियो नि
ध्रुवराज मिश्र आउनुभयो।
साइडबाट खिचिदिनु न, साइडबाट।
चुडामणि पौडेल सगुन साकोष लेखा सदस्य। चुडामणि पौडेल लेखा सदस्य, पूर्व लेखा सदस्य। विष्णु कुमारी चौधरी जनजाति महिला साकोष सञ्चालक, पूर्व सञ्चालक सदस्य।
पछाडितिर नि हेर्नु न, पछाडि क्यामेरा।
जनकराम पौडेल सञ्चालक सदस्य, सञ्चालक सदस्य जनक राम पौडेल। जनकराम कृष्ण प्रसाद बस्याल लेखा सदस्य, कृष्ण प्रसाद बस्याल। अर्जुनानन्द अधिकारी सहसचिव। उहाँ हुनुहुन्छ अर्जुनानन्द लेखा सदस्य अर्जुन प्रसाद खनाल, अर्जुन प्रसाद खनाल।
झाँकीवाला पुरस्कृत हुनै बाँकी छ। प्रथम, द्वितीय,
नवराज अधिकारी, नवराज अधिकारी लेखा संयोजक।
झाँकी घर पुगिसक्यो।
अन्तिमसम्म बन्ने संस्था पुरस्कृत हुनेछ भन्नुपर्ने।
अब यहाँ वाचन गरेको भयो। अब एउटा
Excuse me, look at here.
नेप्सोनका वरिष्ठ उपाध्यक्ष आज यस कार्यक्रमका विशिष्ट अतिथि श्री चन्द्र प्रसाद ढकालज्यूलाई सार्वजनिक मन्तव्यको लागि म आमन्त्रण गर्दछु।
हामीले लामो समयदेखि हेरिरहेका छौँ, स्वभावैले 25 वर्षको इतिहास कायम गर्ने हाम्रा अग्रजहरू र त्यस क्रमका सङ्घ संस्थाहरूलाई सम्मान गर्ने क्रम रेगुलर चलिरहेको छ र यसको निरन्तर त्यति नै अझै बाँकी छ। यहाँहरूले सुन्नु पनि भएको छ र हामीले प्रशस्त यहाँभित्र सम्मानका सम्मान पत्रहरू र हाम्रा पुरस्कारका सामग्रीहरू हेर्दाखेरि पनि हामी सहज अनुमान गर्न सक्छौँ कि यो 25 वर्षको गतिविधिमा कन्ट्रिब्युसन गर्ने, योगदान गर्ने सबै साथीहरूलाई मुक्त कण्ठले सम्झिँदै आज यो बचत सङ्घले सम्मान गरिरहेको छ। म फेरि पनि यो सम्मानका लागि र यो सम्मान ग्रहण गर्ने सम्पूर्ण सबैप्रति हार्दिक नमन गर्न चाहन्छु। चितवनको सहकारीको इतिहासलाई मैले फेरि एकचोटि हेर्दाखेरि मैले यो कार्यक्रमको सुरुवातमा उद्घाटन सत्रका विषयमा मैले केही कुराहरू राखेको थिएँ। त्यतिखेर हाम्रो बागमती प्रदेशको यो सहकारीसितको सम्बन्धित विभागीय मन्त्रीज्यू लगायत आजका प्रमुख अतिथि, विकास बोर्डका सहअध्यक्ष, सहकारी अभियानभित्रका प्रशस्त नेतृत्वहरू हुनुहुन्थ्यो।
र मैले एउटा निवेदन पनि गरेको थिएँ, अब हामीले सहकारीको जुन जग आज बसेको छ, त्यो सहकारीको जग जुन जुन कारणले बस्यो, आज हामीले सुन्दाखेरि, हेर्दाखेरि र इभन देख्दाखेरि पनि, चाहे संविधानका कुरा गर्नुहोस्, चाहे ऐनका कुरा गर्नुहोस्, चाहे सातवटै प्रदेशभित्र सहकारी मन्त्रालयका कुरा गर्नुहोस्, 753वटै क्षेत्रभित्र सहकारीका शाखा अथवा सहकारीका डेस्कका कुरा गर्नुहोस्, अझ भन्नुहुन्छ भने त्योभन्दा तल वडा तहसम्म पनि सहकारीका विषयमा जुन चर्चा परिचर्चा चलिरहेको छ, यो चर्चा परिचर्चा हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ, भोगिरहेका छौँ। तर अब यी चर्चा परिचर्चाले भएन, संविधानमा लेखिएर भएन, ऐनमा लेखिएर भएन, ती लेखिएका विषयहरूलाई मूर्त बनाउनु पर्यो, लेखिएका अमूर्त विषयहरूलाई मूर्त बनाउनु पर्यो र यसको अगुवाई बागमती प्रदेशबाट माननीय मन्त्रीजीले गर्नु पर्यो, सिङ्गो सहकारी अभियानको तर्फबाट विकास बोर्डको सहअध्यक्षज्यूले गर्नु पर्यो भनेर मैले उद्घाटन सत्रमा भनेको थिएँ। आज हामीले देखिरहेका छौँ। म आज फरक कुराहरू र यसका कमी कमजोरीका विषयमा मैले आज कोट्याउन चाहन्न, तर म एउटै कुरा, उपस्थितिको सङ्ख्याको हिसाबले जे होला, हामी कति हौला, अहिले कति हौला, कति सुन्न सकियो होला, सकिएन होला, त्यो अर्थ छैन। म एउटै कुरा भन्न चाहन्छु, यदि अब सहकारीका हामी अग्रज जो जो नेतृत्वमा छौँ भनेका साथीहरू छौँ अथवा विभिन्न ओहदामा छौँ भनेर भनेका छौँ, हामीले सहकारी अभियानलाई मसिनो ढङ्गले यसलाई रूपान्तरण गर्न सकेनौँ भने, अहिलेसम्म प्राप्त भएका उपलब्धिलाई व्यवस्थापन गर्न सकेनौँ भने, जसरी आज हामी रजत महोत्सवका विषयमा चर्चा परिचर्चा गरिरहेका छौँ, बिहानदेखि झाँकी सहितका कार्यक्रमहरू गरिरहेका छौँ, खुसियाली मनाइरहेका छौँ, यी विषयहरू भोलि हामीलाई नौलो लाग्न सक्छ। किन हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ, भोगिरहेका छौँ। आज सहकारीले जुन परिस्थिति, जुन क्षेत्र यो मुलुकभित्र ओगटेको छ, यसले गर्ने कामका विषयभित्र कुनै पनि स्टेक होल्डरसित सहकारीसितको सम्बन्धमा प्रगाढता छैन। चाहे तपाईँ स्थानीय तहको कुरा गर्नुहोस्, चाहे प्रदेशको कुरा गर्नुहोस्, चाहे सङ्घीय कुरा गर्नुहोस्, पर्सनल पहुँचमा र पर्सनल चिन्जानमा भएका विषयलाई अर्थ राख्दो रहन्छ। संस्थागत रूपमा आज निर्वाचित जनप्रतिनिधिहरू म सहकारी मार्फत मुलुकलाई समृद्धि गर्छु भनेर भनिरहेको सुन्न हामीले बिरलै पाइएको छ। आज सहकारीको नेतृत्व गरेर गएका सहकारीका नेताहरू सहकारीको ग्राउन्डभित्र उभिन सक्नु भएको छैन, आफूलाई सहकारीको माध्यमबाट चिनाउन सक्नु भएको छैन, सहकारीलाई भर्याङ बनाएर आफ्ना महत्त्वपूर्ण कुराहरूलाई बलियो बनाउने प्रयास गर्नुभएको छ। ती सबै कुराले आज यसरी 25औं रजत वर्ष मनाइरहँदाखेरिका चितवनका 9वटा संस्थाबाट सुरु गरेर आज 209 संस्था आबद्ध भएको यो चितवन जिल्ला बचत सङ्घका प्रारम्भिक संस्थाका सदस्यहरूलाई जवाफ कसले दिने? हामी व्यवस्थित हौला, नेताहरू व्यवस्थित हुनुहोला, हामीले सोचेका कुराहरू हामीले भनेअनुसार पुरा होलान्, तर ती सदस्य जो संस्थाभित्र आबद्ध भएका छन् र त्यही समृद्धिको कुरा सम्झेर बसेका छन्, त्यही सहकारी मार्फतबाट आफ्नो चाहिने गरेर परिवर्तन, आफ्नो रूपान्तरण सोचेका छन्, त्यो विषयमा कसले बोल्ने, कसले कुरा गर्ने? आज यो विषय मलाई लाग्छ गम्भीर प्रश्नको विषय भएको छ र मैले गएको यो वर्षदेखि मैले यो कुराहरू उठाउन थालेको छु र म महासङ्घमा हुँदाखेरि पनि मैले यो कुराहरू चर्चा परिचर्चाका रूपमा राखेको छु। तसर्थ म आज चितवन बचत सङ्घले यो रजत महोत्सवलाई समापन गरिरहँदाखेरि सहकारी क्षेत्रको अग्रणी संस्था राष्ट्रिय विकास बोर्डका सहअध्यक्ष हामीसित हुनुहुन्छ, सहकारी अभियानका तमाम नेता साथीहरू हामीसित हुनुहुन्छ। प्लिज यो विषयलाई सिरियसली हेरौँ। यदि हामी सिरियसली हेर्न सकिएन र यसलाई थोरै मात्रै पनि हामीले मूल बाटोमा ल्याउन सकिएन भने जसरी हामी विस्तारित भएका छौँ, आज हामी जुन मूल्याङ्कन, जुन मूल्य आजभन्दा 2 वर्ष अगाडि, आजभन्दा 4 वर्ष अगाडि, आजभन्दा 6 वर्ष अगाडि सहकारीभित्रको जुन गरिमा हामीले देखेका थियौँ, त्यही गरिमाको जगले नेपाल अधिराज्यको संविधानमा तेस्रो पिलर भनेको थियो। त्यही ओजस्विताको हिसाबले आज सहकारी मन्त्रालयहरू गठन भएका थिए। त्यही ओजस्विताको हिसाबले आज विभिन्न स्थानीय तहभित्र सहकारी लाने काम भएको थियो। हाम्रो उद्देश्य लाने मात्रै थियो, संविधानको बारेमा लेख्ने मात्रै थियो अथवा त्यसलाई कार्यान्वयन गर्ने विषयमा हामी कार्यान्वयन गराउँछौँ भनेर भन्ने प्रतिबद्धता खै? तसर्थ म आज अरू लामो कुरा नगरिकन फेरि पनि यो सम्मानित कार्यक्रमबाट सम्मानित हुने सम्पूर्ण साथीहरू र त्योभन्दा बढी 9वटा संस्था जसले आज रजत महोत्सव मनाउनका लागि एउटा कोसे ढुङ्गा साबित भएर त्यतिखेर चाहिँ हामीलाई यो बचत सङ्घ दर्ता गर्न सहयोग गर्नुभयो, त्यो संस्थाका आदरणीय अध्यक्षज्यूहरू भर्खरै हामीले सम्मान गरेका छौँ। ती संस्थाहरू र ती संस्थामा रहेका सम्पूर्ण सदस्यहरूलाई सम्झेर म फेरि यो सहकारी अभियानप्रति प्रतिबद्धता व्यक्त गर्न र भोलिका दिनमा फेरि यही चितवनबाट नै मलाई एउटा सम्झना छ, धनप्रसाद दालाई देख्दाखेरि मलाई सम्झना भयो, कुनै दिन यस्तो परिस्थिति थियो आन्दोलन गर्नुपर्ने कुरा सहकारीभित्र पनि कुरा उठ्दाखेरि चितवनबाट आन्दोलन गर्नुपर्छ भनेर हामीले चितवनमा घेराबन्दीको आन्दोलन गरेका थियौँ। सबै विषय चितवनलाई हामीले बेस बनाएका थियौँ। आज धेरै कुराहरू भएको छ। तसर्थ यही महोत्सव, यही रजत महोत्सवको माध्यमबाट समाधानसँगै सहकारीको शुद्धिकरणका लागि सहकारीमा लेखिएका सबै कुरालाई कार्यान्वयनका लागि फेरि यसै गरी लागौँ भन्ने शुभकामनासहित म बिदा हुन्छु। धन्यवाद। जय सहकारी।
आजका प्रमुख अतिथि राष्ट्रिय सहकारी विकास बोर्डका सह अध्यक्ष आदरणीय श्री मित्रराज दलालीज्यूलाई समुद्घाटन मन्तव्यको लागि म आमन्त्रण गर्दछु। मित्रराज दलाली।
लगायत सम्पूर्ण सहकारी कर्मीहरूमा मेरो हार्दिक सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। सञ्जालीकृत व्यावसायिक साकोस र सर्वोत्कृष्ट सङ्घको रूपमा देख्न चाहनुभएका चितवनका सहकारी कर्मी तपाईँ साकोस परिवार, जसले नीति प्रविधिलाई आत्मसात गर्दै सञ्जालीकृत साकोसहरू निर्माण गरेर समन्वयात्मक भूमिका निभाउँदै अझ राम्रा सेवाहरू प्रदान गर्ने जुन तपाईँहरूको मिसन छ, त्यो मिसन पुरा गर्ने सन्दर्भमा अगाडि बढ्दा बढ्दै तपाईँहरूले 25 वर्ष पार गरिसक्नु भएको छ। यस अवसरमा तपाईँहरूको यो रजत जयन्तीको अवसरमा सबैभन्दा पहिला म तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरू अझै योभन्दा पनि राम्रो सेवासहित सुशासनसहित अगाडि बढ्न सक्नुहोस्, यो पनि शुभकामना दिन चाहन्छु। र म पक्कै पनि मैले आभार व्यक्त गर्नुपर्छ, यहाँहरूले मलाई आमन्त्रण गरेर यस समारोहको प्रमुख आतिथ्यता प्रदान गर्ने जुन अवसर दिनुभयो त्यसको निम्ति पनि म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। धेरै साथीहरूले धेरै कुराहरू उठाउनु भएको छ, सबैको कुरो चुरो कुरो एउटै छ। अन्तर्राष्ट्रिय सञ्जालसित जोडिएको नेपालको सहकारी अभियान अहिले एउटा मोडमा पुगेर 2072 को संविधान बन्ने सन्दर्भमा समाजवादी अर्थतन्त्र, हाम्रो अर्थतन्त्र समाजवाद उन्मुख अर्थतन्त्र, हाम्रो अर्थतन्त्र र सार्वजनिक नीति र सहकारी तीन खम्बे अर्थनीति नेपालको अर्थनीति भनेर लेखाउन सफल भएको यो अभियान हो। त्यसै लेखिँदैन संविधानमा। संविधानमा त्यो लेखाउन हामी सफल भयो, नेपालले त्यो चिज अङ्गीकार गर्यो। के व्यवहारमा त्यस्तै हुन गइरहेको छ त? अब यहाँनिर हामीले हेर्न जरुरी छ, यहाँनिर हामीले कुराहरू गर्न जरुरी छ। जबसम्म हामी साकोस चलाउँ वा अन्य सहकारीहरू चलाउँ, हामी यदि सिधै उत्पादनसित हामी जोडिँदैनौँ भने हाम्रो संविधानको यो मर्म पुरा हुनेवाला छैन। यो कुरा हामीले जानिराखेको हुन्छ। भर्खरै चन्द्रजीले भन्नुभएको कुरा याद गर्न चाहन्छु कि यदि हामी संविधानलाई साकार पार्ने 72 को संविधान हाम्रो संविधान भनेर हामी स्वीकार गर्छौँ भने हामीले उत्पादनसित नजोडिने, हामीले पनि त्यही हिजोका बैंकहरूले जुन किसिमबाट सहकारीलाई के अरे ऋण नदिने, सहकारीको पैसा राख्दाखेरि ब्याज दिन नचाहने जुन अवस्थाहरू थियो, फेरि पनि त्यही अवस्था सिर्जना हुने अवस्थामा हामी पुग्छौँ। आज तपाईँ हाम्रो सानो सानो पैसाले जुन पुँजी निर्माण गरेका छौँ, जुन पुँजीबाट हामीले श्रम गरेर हाम्रो पुँजीलाई अगाडि बढाउन प्रयत्न भइरहेका छौँ, त्यही बीचमा कसै कसैले पुँजी बजारको आफ्नो तृष्णा मेटाउने साधन बनाएर यो सहकारी क्षेत्र बदनाम भइरहेको छ, हुन गइरहेको छ। तपाईँ हामीले देखेका उदाहरणहरू छन्। ओरिएन्टलको उदाहरण हामी ठाडै देखेका छौँ, त्यो मात्रै नभएर भर्खरै सिभिलको उदाहरण पनि हामीले देखेका छौँ। यस्ता चिजहरूबाट यो अभियानलाई बचाउन जरुरी छ। त्यो बचाउने सन्दर्भमा हामीले आफूलाई सुशासनमा राख्न जरुरी छ। अहिले पनि तपाईँ हामी हेर्नु, जुन जुन सहकारीहरू सुशासनमा थिए तिनीहरूमा कुनै समस्या छैन, तर जुन जुन सहकारीहरू सुशासनमा रहेनन् तिनै सहकारीहरूमा समस्या क्रिएट भएको छ। त्यसकारण विधि प्रविधिलाई अपनाउँदै सुशासनमा रहेर तपाईँ हामी अगाडि बढ्यौँ भने संविधानको त्यो परिकल्पना पुरा गर्न कुनै गाह्रो छैन। हाम्रा मूल्य मान्यताहरू हैन, आत्मसहयोग, स्व उत्तरदायित्व, प्रजातन्त्र, समानता, समता र न्याय अनि ऐक्यबद्धता जुन मूल्यहरू आधारभूत मूल्यहरू छन् र त्यस्तै हाम्रा केही नैतिक मूल्य पनि छन्। हामी आफै इमान्दार हुन जरुरी छ, हामी खुला हुन जरुरी छ, सामाजिक उत्तरदायित्व पुरा गर्न जरुरी छ र अरूको केयर गर्न, अरूको हेरचाह गर्न पनि जरुरी छ। यी हाम्रा नैतिक मूल्यहरू, यी मूल्य र मान्यताहरूमा, यी आधारभूत मान्यता मूल्यहरू र नैतिक मूल्यहरूमा रहेर स्वैच्छिक तथा खुला सदस्यताको परिपालना, सदस्यताको प्रजातान्त्रिक नियन्त्रणको परिपालना, सदस्यहरूको आर्थिक सहभागिताको परिपालना र यी नै सहकारीका अन्य सिद्धान्तहरू सहित हामी अगाडि बढिरह्यौँ भने मलाई लाग्छ हामी आफ्नो गन्तव्यमा पुग्न सक्दछौँ। अब रह्यो हामीले हाम्रो देशमा अपनाउने सहकारीका गतिविधिहरूलाई कसरी प्रतिस्पर्धी, कसरी गुणस्तरीय र कसरी दक्ष बनाउन सक्छौँ, सिपयुक्त बनाउन सक्छौँ, यो कुराहरू हेर्न जरुरी छ। यदि हामी सिपयुक्त पनि भएनौँ, हामी दक्षताले भरिपूर्ण पनि भएनौँ र हाम्रो सर्भिस, हाम्रा दिने सेवाहरू गुणस्तरीय पनि भएनन् भने हामी अगाडि बढ्न सक्दैनौँ। यो तिनवटा चिज, दक्षता हामीसित हुन जरुरी छ, क्षमता हामीसित हुन जरुरी छ र गुणस्तरीयता पनि हामीसित हुन जरुरी छ। यो पुरा गर्नका निम्ति सहकारीले भन्ने गरेको सबैका निम्ति एक, एकका निम्ति सबै भन्ने जुन चाहिँ सिद्धान्त हो, यो परिपालना गर्न पनि जरुरी छ। यदि हामीले अरूको हेरचाह गर्दैनौँ, आफ्ना सदस्यहरूको हेरचाह गर्दैनौँ भने त्यो सदस्यले पनि तपाईँको हेरचाह भोलि गर्दैन, अनि हामी सिद्धान्तबाट च्युत हुने किसिमको अवस्था सिर्जना हुन्छ। यिनै चिजहरूमा रहेर हामीले हाम्रो अभियानलाई अगाडि बढाउन जरुरी छ। अब यहाँ उठेका केही कुराहरूमा अघि नै हरिजीले मलाई भन्नुभयो, जान खोज्दै हुनुहुन्थ्यो, मैले भने तपाईँ बस्नुहोस् भनेर मैले रोकेँ। यदि त्यो फुलबारीको जमिनलाई तपाईँ कृषिका प्रशोधन, बजारीकरण र भ्यालु एडिसन गरेर पुरै भ्यालु चेनमा काम गर्ने बनाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईँका सहकारी संस्थाहरूलाई मजबुत बनाउनुहोस्, उत्पादनमा आधारित बनाउनुहोस्। यहाँ भन्ने बेलामा चाहिँ म चाहिँ सहकारीको अभियन्ता भनेर भन्ने, 5 बिघा जग्गा मेरो छ भनेर लाल पूर्जा देखाउने, अनि गएर आफू चाहिँ काम नगर्ने, अर्कालाई लगाउने, अनि अर्काले पाउनु पर्ने सुविधा आफूले लिएर हिँड्ने खालको परिपाटी आउँ त आउनुहोस्। त्यो 2.5 बिघा मात्रै होइन, थुप्रै बिघा जमिन हामी पाउँछौँ, थुप्रै ठाउँहरूमा हामी मन्डीहरू बनाउन सक्छौँ, थुप्रै ठाउँहरूमा हामी भ्यालु एडिसनमा काम गर्न सक्छौँ। तर यहाँ त के भयो भने भन्ने एउटा गर्ने अर्को, यस्तो किसिमको परिपाटी भएपछि विश्वास गर्न गाह्रो भयो। तपाईँहरूलाई यस्तै बजार बनाउनको निम्ति त्यति टाढा जानु पर्ने पनि छैन। यहीँ सहकारी विकास बोर्डसित 2 बिघा 11 कट्ठा जग्गा यहीँनिर छ, हामी हिँड्दै छ, प्रयोग गर्न सक्छौँ हामी त्यसलाई सहकारीको हितका निम्ति। पहिला दिएका जग्गाहरूका सम्झौताहरू परिपालना भएका छैन, परिपालना गर्न लगाउँ। हामी जवाबदेही जति जति हुँदै जान्छौँ, अर्काले पनि त्यही अनुसारको उत्तरदायीपूर्ण काम गर्न बाध्य बनाउन सक्छौँ। हामी आफू उत्तरदायीपूर्ण काम हामी गर्दैनौँ, अरूलाई गर भनेर भन्दाखेरि के हुँदो रहेछ भने हामीले त्यो हामीलाई थाहा छ नि, एउटा औँलोले कसैलाई यसरी देखायो भने तिनवटा औँलाले आफूलाई देखाइरहेको हुन्छ, उसलाई त भनिस् त आफू कस्तो छस्, यो भनेको के हो? यो तिनवटा औँलाले आफूलाई देखाइरहेको छ, त्यो हेर्न जरुरी छ। पहिला स्वमूल्याङ्कन आफूले आफूलाई गर्नु पर्यो, त्यो गरेर हामी अगाडि बढौँ। आउनुहोस्, कृषिको क्षेत्रमा आजको हाम्रो आधारभूत काम भनेकै कृषिको क्षेत्रमा काम गर्नु हो। तपाईँ हाम्रो बचत तथा ऋण पनि कृषि क्षेत्रमा परिचालन हुन जरुरी छ। हाम्रा सदस्यहरू जो निमुखाहरू छन् उनीहरूको उन्नयनमा, उत्पादनमा जोड दिने खालको लगानी गर्न जरुरी छ। ठुलो ठुलो लगानी आजको निम्ति हामीले बैंकसित प्रतिस्पर्धा गरेर लगानी गर्न खोज्ने हुँदै होइन। बैंकसित प्रतिस्पर्धा गरेर लगानी गरेर हामीले खोज्यौँ भने अनि हामी सुशासनमा नबस्ने स्थिति त्यही सिर्जना हुन्छ। अनि त्यो स्थिति समस्याले के गर्छ त भोलि हामीलाई सुशासनमा बस्न दिँदैन, अनि हामी सहकारी सिद्धान्तबाट च्युत हुन्छौँ र दुर्घटनामा पर्छौँ। आज हामीले देखेका छौँ थुप्रै थुप्रै सहकारीहरू जसले जो सुशासनमा बसिरहेका छन् उनीहरूलाई कुनै प्रब्लम छैन, जो सुशासनमा बस्दैन उनीहरूलाई नै भएको प्रब्लम हो। त्यो जमिनमा बिल्डिङ बनाउने कुरा, पूर्वाधार बनाउने कुरा ठुलो कुरो होइन। पूर्वाधार हामी बनाउन सक्छौँ, एकचोटिको लगानी कुनै पनि तरिकाले हामी जुटाउन सक्छौँ, तर त्यो पूर्वाधार बनाइसकेपछि त्यसलाई सुमधुर रूपले अगाडि बढ्ने वातावरण कसरी बनाउने भन्ने कुरा प्राथमिक कुरा हो। त्यसलाई पिँढीगत दिने, त्यसलाई आहारा दिने ठाउँहरू हामीले बनायौँ कि बनाएनौँ? फेरि पनि गल्लामण्डीबाट चिज उठाएर लिएर गएर कुनै एउटा चाहिँ कम्पनीसित चिज उठाएर लिएर गएर हाम्रो त्यो पूर्वाधार सञ्चालन गर्नु पर्यो भने हामीले खोजेको सहकारी कहाँ पुग्छ? त्यसकारण म त भन्छु चितवन जिल्लामा अझै पनि सहकारी उत्पादनसित आधारित सहकारीहरू त्यस्तो देखिँदैन, देखिरहेको छैन र उनीहरू जो गर्न चाहिरहेका छन् उनीहरू उठ्न सकिरहेको छैन। यिनीहरूलाई उकास्ने प्रयत्न, यिनीहरू यस्ता सहकारीहरू उत्पादनसित आधारित भएका सहकारीहरू निर्माण गरौँ र तिनीहरूलाई भ्यालु चेनभित्र राखेर तिनीहरूलाई लगानी गरौँ। त्यो लगानी गर्ने कुरामा हामी पछाडि हट्नेवाला छैनौँ, चाहे त्यो सहकारी विकास बोर्ड होस् अथवा सहकारी मन्त्रालय होस् अथवा कृषि मन्त्रालय होस्, कहाँबाट ल्याउनुपर्छ ती स्रोतहरू जुटाउन गाह्रो छैन। त्यसकारण यी पूर्वाधार निर्माण गर्ने कुरामा भन्दा त्यसको आधार निर्माण गर्ने कुरामा जुटौँ, अवश्य पनि हामी अगाडि बढ्न सक्छौँ, सफल हुन्छौँ। अब हामीले यी सबै कुराहरू भनिरहँदा हाम्रो जग भनेको प्रारम्भिक सहकारी संस्थाहरू हुन्। ती प्रारम्भिक सहकारी संस्थाहरूलाई आफ्नो खुट्टोमा उभ्याउने बनाउनु सबभन्दा पहिलो कुरो हो। प्रारम्भिक सहकारी संस्थाहरू आफ्नो खुट्टामा नउभिने, तर सङ्घहरू रिसोर्सफुल हुने, सङ्घहरू मजबुत भएर जाने, यस्तो हुन सक्दैन। त्यो हुन गएको छ भनेदेखि मलाई लाग्छ कहीँ न कहीँ हामी गलत ट्र्याकमा छौँ। त्यसकारण हाम्रो प्राथमिक काम, सङ्घहरूको प्राथमिक काम विकास र प्रवर्धनमा र ती सङ्घ संस्थाहरूलाई सुशासनमा राख्ने कुरा पहिलो हुनुपर्छ। चाहे त्यो बचत तथा ऋण होस् वा अरू विषयगत सङ्घहरू हुन् वा बहुउद्देश्य सङ्घहरू हुन्। सङ्घको काम विकास र प्रवर्धनमा लाग्ने हो, संस्थाको काम उत्पादनमा लाग्ने हो र सङ्घहरूले त्यसलाई उनीहरूको उत्पादनलाई एकीकृत गर्ने, प्रशोधन गर्ने, भ्यालु चेनभित्र राखेर अगाडि बढाइदिने हो। यिनै कुराहरूमा तारतम्यता मिलाउन सकेनौँ भने हामीले सोचे अनुसारको हामी अगाडि बढ्न सक्दैनौँ। बाँकी कुरा म यहीँको मान्छे हुँ, यहीँबाट हुर्केको हुँ। मेरो पढाइ पनि एक क्लासदेखि लिएर मैले पढेको स्नातक तहसम्मको पनि पढाइ यही ठाउँमा भएको हो। त्यसकारण म चितवनको छोरो भन्न रुचाउँछु। आउनुहोस्, उत्पादनसित आधारित भएर अगाडि जाने कुराहरूमा मेरो यहाँहरूलाई प्रत्येक दिन, प्रत्येक घन्टा, प्रत्येक मिनट यहाँहरूसित साथमा रहनेछु। यो प्रतिबद्धता म तपाईँहरूसित राख्न चाहन्छु। तर यदि यसो नभइकन अन्य कुराहरू हुन थाल्यो र अन्य किसिमका कुराहरू हुन थाले, माल प्र्याक्टिसका कुराहरू हुन थाले भने त्यसमा चाहिँ सहभागी हुन म कदापि सक्दिनँ। त्यसलाई पहिल्यैदेखि नमस्कार, म कहाँ त्यस्तो काम हुन सक्दैन, त्यसलाई मैले प्रश्रय दिन्न। नीतिबाट, विधिबाट, प्रविधिबाट, केबाट तपाईँहरूलाई सहयोग गर्नुपर्ने हो उत्पादन बढाउने काममा। आजको काम भनेकै उत्पादन बढाउनु, जति सकिन्छ उत्पादन बढाउनु हो र बजारको बजारीकरण गर्ने कुरामा भ्यालु चेन भन्नुभएको छ, भ्यालु चेनमा बसेर काम गर्ने काम सहकारीको हो। यो काम गरौँ, नत्र भनेदेखि हाम्रो चाहिँ भविष्य अगाडि बढ्नेवाला चाहिँ छैन। हाम्रो आर्थिक उन्नति हुनेवाला छैन, हामी अधोन्नतितिर जानेवाला छौँ। हामीले देखिसकेका छौँ, त्यसका सङ्केतहरू हामीले पाइसकेका छौँ। चन्द्रजीले पनि अघि नै भनिसक्नु भएको छ, यस्तो भएको छ, यो हुन सक्छ, यस्ताहरूबाट बच्न जरुरी छ र बचाउन जरुरी छ। अभियानलाई हामीले अहिले पनि हाम्रो देशको कुरा गऱ्यौँ भने हाम्रो टोटल पुँजीमा 16 खर्बको हाम्रो बजेट हो। 16 खर्बको बजेटमा लगभग लगभग 5 खर्बको चाहिँ अंश हामीले ओगटेका छौँ पुँजी परिचालनमा। र त्यो पुँजी जुन पुँजी छ त्यो 17% भन्दा माथि जुन चाहिँ पुँजी छ त्यो पुँजी हामीले हेर्दै गयौँ भने यिनै सहकारीका साथीहरूले राखेको सेयर वा बचत हो। त्यो बचत मल्टिप्लायर लेयरमा प्रयोग भइरहेको छ। त्यसले गर्दा कतै हाम्रो पुँजी पनि महँगो त भएको छैन हाम्रा किसान दाजुभाइहरूलाई, यो पनि सोच्न जरुरी छ। एउटै स्रोतबाट आएको पैसा हो, प्रारम्भिक संस्थाले पनि त्यही पैसा लगानी गर्छ, जिल्ला सङ्घमा यदि हामीले बचत परिचालन गर्यो भने त्यही पैसा लगानी गर्छ, केन्द्रीय सङ्घले पनि त्यही पैसा लगानी गर्छ, अरू पैसा त होइन, अरू पैसा कहाँबाट आउँछ? आउँदैन। त्यसकारण कतै यो मल्टिप्लायर इफेक्टमा त्यो पुँजी जाँदा हामी कतै महँगा त भएका छैनौँ, हाम्रो आफ्नो उसबाट हामी च्युत त भएनौँ, कतै सोच्न पर्ने जरुरी छ। हो, डिभिडेन्ड दिने कुराहरूमा हामीले सेयर पुँजीलाई मात्रै क्यालकुलेट गर्छौँ, तर टोटल पुँजी परिचालनमा त बचतै आउने हो। त्यो भएको हुनाले यसमा पनि हामीले सोच्न जरुरी छ। यिनै कुराहरू राख्दै केही कुराहरू यहाँहरूसित मैले भन्नै पर्छ। तपाईँहरू सहरमुखी मात्रै हुनुहुन्न, अघि नै मैले हेरेँ पुरस्कृत हुने धेरै सहकारी संस्थाहरू गाउँतिरको हुनुहुन्छ, कृषि क्षेत्रसित जोडिएको हुनुहुन्छ, दुग्ध उत्पादकसित जोडिएको हुनुहुन्छ, थुप्रै थुप्रैसित जोडिएको हुनुहुन्छ। बचत ऋण गर्नुहुन्छ, तर त्यो बचत र ऋण उत्पादनमा लगाउने ठाउँमा, प्रडक्सनमा लगाउने ठाउँमा तपाईँहरू जोडिएको हुनुहुन्छ। त्यसो भएको हुनाले तपाईँहरूले आफ्नो लगानीलाई फेरि पनि अन्नबाली उत्पादनमा धान गहुँ मकै, तिनैको बिउ उत्पादनमा धान गहुँ मकै, तरकारी, दुध, मह, जुन आधारभूत कुराहरू हुन्, देशलाई यही चिजहरूमा आत्मनिर्भर बनायो भने मात्रै हामी स्वाधीन हुन्छौँ, अन्यथा हामी स्वाधीन हुँदैनौँ, हामी परनिर्भर हुनैपर्छ। यसमा लगानी गर्नका निम्ति यहाँहरूसित विनम्र अनुरोध गर्न चाहन्छु र सहकारी विकास बोर्डले गर्ने प्रवर्धन र विकासका कुराहरू, यहाँहरूलाई प्रविधिसित जोड्ने कुराहरू र सहकारीको स्थिति, टोटल स्थिति अहिले पनि हामी अन्दाजका भरमा थुप्रै तथ्याङ्कहरू बोलेका छौँ, सही तथ्याङ्क ल्याउने कुराहरूमा काम गर्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र प्रशोधनको क्षेत्रमा सङ्घहरूले काम गरिदिन जरुरी छ। मलाई लाग्छ नगर स्तरीय सङ्घहरू पनि बनाउन जरुरी छ, पालिका स्तरका के अरे सङ्घहरू पनि बनाउन जरुरी छ, जसले गर्दा उसको आफ्नो व्यवस्थापन छोटो, छरितो र चुस्त दुरुस्त बन्न सक्छ। त्यसले गर्दा उनीहरू इफेक्टिभ देखिन सक्छन्। त्यो हिसाबले पनि यहाँहरूले सोचिदिनु होला र त्यस अनुसार अगाडि बढिदिनु हुन विनम्र अनुरोध गर्दै यहाँहरूले मलाई यो अवसर दिनुभयो, यहाँहरूप्रति आभार व्यक्त गर्दै पुनः तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन चाहन्छु। जय सहकारी, धन्यवाद।
अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। वर्षा अध्यक्षबाट मागेको चुनो वितरण गरिदिनु हुन म अनुरोध गर्दछु। नेप्सनका वरिष्ठ उपाध्यक्षज्यू, सञ्चालक सदस्य तेजबहादुर खड्काज्यू, सङ्घका अध्यक्ष श्री हरिप्रसाद पौडेलज्यू, पार्वती न्यौपानेज्यू, पार्वती न्यौपानेज्यू,
सादा जीवन उच्च विचार हाम्रो मूल नारा, सादा जीवन उच्च विचार हाम्रो मूल नारा। सप्तरङ्गी झन्डा मुनि एकै रङ भएर, सप्तरङ्गी झन्डा मुनि एकै रङ भएर, राज्यबाट लगाएको कर घटाउन, राज्यबाट लगाएको कर घटाउन, सहकारी र केन्द्र सहित आवाज उठाउन। 25औं यो वार्षिक उत्सव भव्य र सबैले मनाऊ। बेरोजगार उन्मूलन गर्ने सहकारी सिद्धान्त बनाऊ। 25औं यो वार्षिक उत्सव भव्य र सबैले मनाऊ। बेरोजगार उन्मूलन गर्ने सहकारी सिद्धान्त बनाऊ। अन्तर्राष्ट्रिय सिद्धान्त सहकारीका स्वैच्छिक खुला अनि प्रवेश सदस्यता, शिक्षा तालिम सूचनाहरू सम्प्रेषण गर्ने, शिक्षा तालिम सूचनाहरू सम्प्रेषण गर्ने, सहकारी संरक्षणमा सहयोग गर्ने, गरेर लगानी थोरै आम्दानी बचत गर्नु छ। दिएर चेतना सबलाई सहकारी जीवित पार्नु छ। दिएर चेतना सबलाई सहकारी जीवित पार्नु छ।
विभिन्न विधामा मूल्याङ्कन गर्ने, यसको मूल्याङ्कनको आधारमा 3 जनाको एउटा समिति थियो। समितिले मूल्याङ्कन गरेर दिएको नतिजा प्रकाशन गर्न जाँदैछु। यसमा प्रथम हुन सफल जनज्योति महिला साकोस भरतपुर 14, उहाँलाई सम्मान ग्रहणको लागि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। द्वितीय पञ्चकन्या हिमाली, पञ्चकन्या हिमाली हिमाली साकोस तृतीय हुने हिमाली ब्राह्मी महिला साकोस। सान्त्वना उद्यम महिला विकास रत्ननगर 1। सभा विसर्जन गरिदिनु हुन अनुरोध गर्दै म सञ्चालक सङ्घको सचिव रामराज पौडेल बिदा हुन चाहन्छु। धन्यवाद। जय सर।
कुर्सीहरू खचाखच भरिएका थिए, हामी हर्षित भएका थियौँ। हामीले जे सोच्यौँ त्यो अनुसार हाम्रो कार्यक्रम सार्थक रह्यो, सफल भयो र हामीले हाम्रो मिसनलाई पुरा गऱ्यौँ भन्ने हामीलाई अनुभव भएको छ। र हामीले चितवनको सहकारी अभियानमा जिल्ला सङ्घले गर्न पर्ने भूमिका कति निर्वाह गऱ्यौँ गरेनौँ त्यो इतिहासले भोलि बोल्नेछ। हामीले यो कार्यक्रम जसरी सम्पन्न गर्न पर्थ्यो त्यो गर्न सक्यौँ सकेनौँ। त्यो कार्यक्रम गर्दै गर्दै जाने क्रममा थुप्रै कमी कमजोरीहरू भयो होला। ती कमी कमजोरीहरूलाई तपाईँले क्षमा दिनुहुनेछ। त्यसलाई जानाजान भएको होइन, अन्जानमा यो भएको हो भन्ने अर्थमा बुझिदिन म आग्रह गर्दछु।
आज थुप्रै वक्ताहरूले धेरै कुरा राख्नु भएको छ। चितवन जिल्ला सहकारीको जर्नी भनेर हुँदैन, यसले के गर्यो, के फड्को मार्छ र सहकारीबाट के सिक्ने, चितवन जिल्लाको सहकारीबाट सिक्न पर्छ, चितवनको अभियानबाट सिक्न पर्छ भन्ने कुरा राख्नु भएको छ। हामी ठुल्ठुला बिग मर्जरहरू गर्दै सहकारीलाई ठुलो बनाउँछौँ, सबल बनाउँछौँ, दिगो बनाउँछौँ, व्यावसायिक बनाउँछौँ र हाम्रो रणनीतिक व्यावसायिक योजनाले के भनेको छ भने सञ्चालित साकोस भएर सर्वोत्कृष्ट साकोस बन्नपर्छ, सङ्घ बन्नपर्छ भन्ने हाम्रो मिसन छ। यो मिसनमा हामीले हाम्रा कर्मचारीहरू सबै सबल हुनेछन्, सक्षम हुनेछन्, त्यो गुणस्तरीय सेवा प्रवाह गर्न सक्ने खालका हुनेछन्। कहीँ पनि चितवनका सहकारीका व्यवस्थापकहरू कमजोर छैनन्, तिनीहरूले नीति विधि र प्रविधिलाई अवलम्बन गर्दै अगाडि बढाउँछन् र यो सुशासनयुक्त सहकारी बन्न सक्छ र यसले सबै प्रकारका सेवा प्रवाह गर्न सक्छ। त्यो सन्देश हामीले चितवनबाट दिन खोजेका छौँ र त्यो दिने गरी जिल्ला सङ्घ अगाडि बढेको छ। भोलिका भावी योजनाहरू, भोलिका कार्यक्रमहरू हामी त्यही रूपमा अगाडि बढाउँदै जानेछौँ। अहिले हामीले यो रजत वर्षका सन्दर्भमा पनि सामाजिक सेवाका कामहरू, रक्तदान, स्वास्थ्य शिविर लगायत बौद्धिक र मनोरञ्जनात्मक खेलकुदका कार्यक्रमहरू गरेर यो कार्यक्रमलाई सम्पन्न गरेका छौँ। हाम्रो पुस्तिका प्रकाशन भइसकेको छ। यसलाई हामीले स्तरीय बन्नुपर्छ, गुणस्तरीय बन्नुपर्छ, पठनीय बन्नुपर्छ, सङ्ग्रहणीय बनाउनुपर्छ भन्ने ध्येयले बनाएका छौँ। त्यो बन्यो बनेर त्यो तपाईँहरूले पढिसकेपछि याद गर्नुहुनेछ भन्ने कुरा राख्दै यो अन्तसम्म यो कार्यक्रम अन्तसम्म बस्दिनुहुने विशिष्ट अतिथिज्यूहरू, मञ्चासीन सम्पूर्ण महानुभावहरू, तपाईँ आदरणीय संस्थाका अध्यक्ष, पदाधिकारी, सेवा सदस्यज्यूहरू, सबै सबै पत्रकार महानुभावहरू, कर्मचारी वर्गहरू, सबै सबैलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यो कार्यक्रम स्थल उपलब्ध गराएर यो कार्यक्रम गर्ने जुन समय ठाउँ र म नारायणी नमुना माध्यमिक विद्यालयलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबै सबैलाई हार्दिक धन्यवाद, बधाई दिँदै यो कार्यक्रम सबै सबैलाई धन्यवाद दिन चाहन्छु। हामीले 546 सदस्यीय मूल समारोह समिति बनाएको थियौँ। त्यो मूल समारोह समिति आजका कामबाट यो कार्यक्रम सम्पन्न भएको छ। समीक्षात्मक कुरा त हामी अझै गरौँला, यसलाई पूर्णत सकियो भन्न त एउटा मूल्याङ्कन समितिको समीक्षा बैठक बस्नुपर्छ होला, त्यसपछि यो स्वतः यो मूल समारोह समिति विघटन हुनेछ भन्ने कुराको जानकारी गराउँदै यो कार्यक्रम रजत वर्षको कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। हस्त, धन्यवाद।